छोरीले मलाई यति धेरै विश्वास र माया गरेको छ, म त्यसलाई घात कसरी गरौँ? यो घर सधैँको लागि छोडेर पहिला जस्तो लापत्ता होम भने नि कहाँ गइन् आमा, के को लागि गइन् भनेर कति खोजी गर्ली। छोरीको माया सम्झेर त्यही घरमा बस्दा कमलाले कुन दिन साँचो कुरा बताइदिन्छन्। म कसरी किन फर्केर आएँ भन्ने कुरा छोरीले थाहा पाएपछि सौतिनी आमा भनेको त सौतिनी नै हुँदो रहेछ भनेर आमा भन्ने शब्दलाई भरोसा गर्नै सक्दिनँ होला। कस्तो दोसासमा परे म, के गर्ने होला?
यो नेट पनि कस्तो नचलेको भने यता आएर चल्छ भनेर आएको। यो ठाडोले पनि कामै गर्दैन, यहाँ चल्छ कि खोइ त, यहाँ पनि आउँदैन त नेट। यो नेटको ठाडो यस्तो भयो कि मेरो मोबाइल चाहिँ यस्तो भयो। यहाँ चढेर हेरौँ न, आया खोइ त अझै आउँदैन नेट। यो घरको मान्छेले थाहा पायो भने त आयो आयो आयो, फेरि गएर मऱ्यो। के भएको भने यो?
पहिला घर छोडेर नजानु गए, त्यो पनि पछुत्तै भयो। गइसकेपछि अब नआउनु थियो, फेरि आए, यो पनि पछुत्तै भएको छ। अब गयो भने नि पछुत्तै हुने होला। के गरम गरम दिक्क लाग्छ।
मोबाइलै पुरानो भएको हो कि नेट चाहिँ नचल्या हो? आ जान्छु नचले नि। यो कहाँ जान लागेछ कुमारी? के हो पोको पन्तार बोके जस्तो लाग्छ। यो कता पो हिँड्न लागेछ? एकचोटि बुझ्नु पर्यो यो कहाँ जान लागेछ। कुमारी, ए कुमारी, कुमारी,
के भयो? किन ढकालेको?
के हो पोको पन्तर बोकेर कतातिर हिँड्या हो नि? अनि गना पनि छपक्कै लाएको छ त। के पहिलाको जस्तै जुठेलाई धोका दिएर सबै गरगहना कुम्ल्याउनु लाएको?
मेरो पोको सम्पत्ति हो, जेसुकै गरोस्, तिमीलाई के मतलब? हँ? सम्झिने हो, सम्झिनेको ठाउँमा बस। धेरै सौताले झै रोक्ने र टोक्ने काम नगर।
जुन गोरु हिँडी त्यसकै पुच्छर बटानी भने जस्तो कुरा नगर। मैले नै तँलाई यहाँसम्म ल्याएको होइन, तँलाई यहाँ ल्याउन के के गरेँ मैले? यस्तो जवाफ पो लाउँदी रहेछ। म नभइदिए भए तँ यहाँ हुन्थिस्?
तँ नभएको भए आज म यहाँ होइन, आफ्नै बुढासँग हुन्थ्यो। मेरो घर बिगार्ने एक नम्बरको भिलेन चाहिँ तँ होस्।
ल ठिक छ त, सासूले बुहारी र बुहारीको माइती घर बिगार्नु त चलिआएको चलन हो।
यदि तिनी बितेको कुरा मैले छोरीलाई भनिदिएँ भने छोरीले के हाल गर्छ तेरो याद राख।
यो समाजमा छोरीको घर बिगार्न लागि पनि त पहिलो आमा होस्। तैँले साबित गरेरै देखाइ, सौतिनी आमा भनेको सौतिनी आमा नै हो रहेछ।
तँ जस्तोको सङ्गत गरेपछि आमा पनि राक्षस नि बन्दो रहेछ। त्यसैले त तेरो सङ्गत छोड्नको लागि यो गाउँ छोडेर जाँदैछु।
ए तँ यो गाउँ छोडेर जाने? कसरी जाँदी रहेछस् हेर्छु म पनि। हेलो, हजुर हजुर, तपाईँ यहाँ आउनु पर्यो एकचोटि छिट्टो। यो खेमेको घरेडी छ नि, यो किस्नेको यो अहिले बन्द गरे घर सेतो रङ लगाएको थियो नि यो राजकुलो क्या, रोडकै छेउमा, छिटो आउनु पर्यो। यहाँ आउनु अनि भन्छु। ल यही खेमेको घडेरीमा। ल ल जान्छेस् तँलाई, ठुल्ठुलो कुरा गर्दिरहेछ काहीँ नभकी।
कहाँ गएकी होलिन्? कहीँ छैन। त्यहाँ बसेको सुन्दै हो क्या हो? त्यहाँ पो रहेछन्। कान्छी, ए कान्छी, अझैसम्म पनि रिस मरेको छैन? कति रिसाएको के, नरिसाउ न।
नरिसाएर के गर्ने? हँ, नाचौँ गाम? मेरी सौता गर्भवती भएछ भनेर दुनियाँ गाउँलेलाई बोलाएर भोज खुवाम? के गरौँ? ममा के बितेछ भन्ने कुरा तपाईँले महसुसै गर्न सक्नुहुन्न के?
महसुस गरेको छु क्या। तिमीलाई पीडा हुँदाखेरि मलाई पनि त गाह्रो हुन्छ। हामीले यो समस्या मिलेर सल्टाउनु पर्छ।
कसरी मिल्ने? तपाईँ अनेक बहाना गर्दै राति राति उहीसँग गएर बस्ने, अनि दिउँसो आएर मसँग चाहिँ मलाई विश्वास गर, मिलम। कसरी विश्वास गर्ने, कसरी मिल्ने? तपाईँ एकातिर तन एकातिर मन कसरी गर्न सक्नुहुन्छ?
मेरो तन मन तिमीसँगै छ। यो सब जति पनि भएको छ नि त्यही बिनाको कारणले भएको छ। बिनाले हाम्रो सम्बन्ध छुटाउनको लागि चाल खेल्दैछ।
बिनाले मात्रै होइन, तपाईँ, तपाईँको आमा, बिना तिनैजना मिलेर मसँग चाल खेल्दै हुनुहुन्छ। सम्पत्तिको कारणले मलाई छोड्न सक्नु भएको छैन, अनि सन्तान हुन्छ कि भन्ने आशले त्यो बिनालाई छोड्न सक्नु भएको छैन। त्यसैले त तपाईँहरू तिनजना मिलेर डिभोर्सको बहाना गरेर मेरो सम्पत्ति धुत्न खोज्दै हुनुहुन्छ।
सम्पत्ति? तिमी यस्तो कसरी सोच्न सक्छौ? के साँच्चै तिमीलाई मैले सम्पत्तिकै लागि माया गरे जस्तो लाग्छ? यत्रो समय हामीले सँगै जिन्दगी बितायौँ, यत्रा वर्षसम्म तिमीले मलाई गरेको विश्वास यही हो?
यत्रो वर्षको विश्वास रे, यस्ता दुई रुपीलाई मैले विश्वास कसरी गरेँ? मलाई त तपाईँसँग बिहे गरेको त्यो निर्णय सम्झेर चाहिँ पछुतो लागेको छ, बुझ्नुभयो नि? यत्रो वर्ष जिन्दगी बिताएँ, तपाईँले त मसँग जिन्दगी त बाध्यतामा बिताउनु भएको रहेछ, यही सम्पत्ति हात पार्न सक्छु कि भन्ने नियतले।
नियत त कसको कस्तो छ भन्ने कुरा भर्खरै 2 रुपियाँको भनेर मलाई देखाइहाल्यौ नि आफ्नो नियत। मैले त तिमीलाई आफ्नो जीवनसाथी सोचेर, मैले तिमीलाई विश्वास गरेर तिम्रो घरमा आएर बस्नसम्म माने मैले।
ए, विश्वास गरेर मेरो घरमा आएर बस्यो होइन? त्यसो भए त्यो बिनासँग गएर के को विश्वासले अँगालेर सुत्यौ? हँ, कसरी गर्भवती बनायो?
कहिले अँगालेर सुते?
कहिले सुत्यौ? आकाशबाट त्यसको पेटमा बच्चा आयो कि जमिनबाट उम्रेर आयो?
तिम्रै कारणले तिमीले नाना थरी मलाई अपमान गरेको भएर तिम्रो यस्तै शब्दले गर्दाखेरि म जाँड रक्सी खान बाध्य भएँ।
तिम्रो होइन भनेदेखि
त्यस रात मैले जाँड रक्सी खाएर घर गएको मलाई आफैलाई थाहा छैन। बिहान उठ्दाखेरि बिस्तरामा बिना सहित देखेँ। उसले मलाई आरोप लगाएकी हो, तर मैले उसलाई छोएर मैले नराम्रो काम गरे जस्तो मलाई अझै पनि विश्वास छैन।
त्यो दिन त रक्सी खाएर गयौ, त्यो पनि मेरो कारणले। बिनाको माइतीमा गएर चाहिँ कसको कारणले गएर सुत्यौ? मसँग यहाँ के भनेर गथ्यौ? माथि आमा एक्लै हुनुहुन्छ, आमासँग जान्छु भनेर बिनासँग गएर कसरी बस्यौ?
म खासमा त्यस दिन माथि आफ्नै घरमा जान लाग्थेँ आमाको लागि र बिना पनि वहीँ होली भन्ने सोचेको थिएँ। तर आमा दिउँसै आफ्नो घर छोडेर यतै तलतिर आउनु भएको रहेछ। अनि बिना र बिनाको दाई साँझ राति पख म फर्किने बेलामा बाटोमा भेट भए। भेट भइसकेपछि उनीहरूले कहाँ हिँड्नु भएको, त्यो जङ्गलमा एक्लै बस्न मिल्दैन, जाम हिँड्नु भनेर बिनाको दाईले जबरजस्ती गरेको भएर विभिन्न अल्झन पारेर मलाई चाहिँ उनीहरूले आफ्नो घरमा लगे। मैले घरमा आएर धरी मलाई बिस्तारा अलगै लगाइदेऊ बिना भनेर भन्दाखेरि उसले बिस्तारा नै छैन भनेपछि ऊ मेरो गोरेनमा एकतिर साइडमा सुतेकी हो, म आफ्नो तरिकाले सुतेको हो।
ए, तिमी सुन, तिमी त्यहाँ गयौ होइन, उनीहरूले फर्काइसकेपछि म यहाँ बस्दैन, जान्छु म सुन्ता भएको ठाउँमा भनेर किन आउन सकेनौ? तिमीलाई त बहाना चाहिएछ, कसरी बिनालाई छौँ, कसरी तँसँग नजिक हौँ, कसरी तँसँग सुतौँ भन्ने तिमीलाई त बहाना चाहिएछ।
पहिलो कुरा एउटा कुरा राम्रो ध्यान दिएर सुन सुनिता, तिमीले मलाई माया कुन स्तरको गर्दो रहेछौ भन्ने कुरा त तिम्रो यी कुराहरूले देखाएको छ।
ए, मैले माया गरेको मतलब तिमीलाई अब मैले जोसँग नि छोडिदिन पर्यो? रक्सी खाएर तिमी कसरी बिनासँगै आउन सक्यौ त नि?
जोसँग मतलब कस्तो? तिमी,
अरू पराईमै त गएनौ त, अरू पराईको घरमा त गएनौ त। के रक्सी खाएर तिमीले त्यही बिनालाई मात्रै चिनेनौ, अरू संसारलाई चिन्यौ?
म आफ्नो घरमा आएको थिएँ। र अर्को कुरा सुन, यो बिनासँगको जोडेर मलाई जति तिमीले ब्लेम लगाइरहेछौ नि, बिनालाई बिहे गरेर मेरो घरमा मेरो श्रीमती बनाइदिने मान्छे नै तिमी हौ।
र आज तिमीले आफ्नो खुसीले बिहे गरिदिएर घरमा ल्याएर विभिन्न गरेर मलाई जबरजस्ती गरेर म मर्छु यदि उसलाई बिहा गरेनौ भने मैले आत्महत्या गर्छु, मेरो खुसीको लागि तपाईँले बिहा गर्नुपर्छ भनेर मलाई ब्ल्याकमेल गरेर बिहे गरेर आज ल्याएर एउटा मान्छेलाई मान्छेको व्यवहार गर्छु भन्दाखेरि तिमीले किन मलाई यति धेरै पेलेको?
त्यो त मैले मलाई त्यो सबै गर्न बाध्य चाहिँ तिम्रो आमाले पारेको हुन्, बुझ्यौ नि?
मेरो आमाले बाध्य पारेको भए मलाई पहिल्यै किन भन्न सकेनौ?
ए तिम्रो आमाको नियत तिमीले बुझ्दैनौ?
नियत बुझे भन्दैमा मैले बिहे गर्न मानेको थिएँ, आमाको जबरजस्तीले मैले बिहे गरेको हो।
दौरा सुरुवाल कोट लाएर त गएर तर्के थियौ, टक्रे थियौ त। यदि तिमीलाई मनै थिएन भने त तिमी नर्मल हिसाबले जान सक्थ्यौ। तिमी त धुमधामका साथ दौरा सुरुवाल लाएर पुगेथ्यौ उहाँ।
तिमीले त्यो सब गराउने तिमी हो, बुझ्यौ?
सबै मै हो, त्यही बिनासँग बस, त्यहीसँग घरबार जोड, सबै मैले गराइदिएको।
तिमीलाई मैले बुझाउन पनि सक्दैन।
मेरो घर अगाडि बसेर बोल्ने होइन, ढुङ्गाले हानेर टाउको फोरिदिन्छु मैले, निस्केर जाने
छ्या, कस्तो मान्छेसँग मैले सम्बन्ध गाँसेछु भन्ने मलाई पनि अहिले पछुतै लागेको छ।
होइन भनेदेखि। त्यही त, त्यही बिना राम्री छ त, जाऊ न त्यही बिनासँग।
बिना राम्री छ भन्ने मतलब मेरो होइन,
के हो त
तिम्रो नियत चाहिँ कस्तो, तिमीसँग सङ्गत कसरी गरेँ मैले भन्ने कुराको पछुतो हो क्या।
तिम्रो नियत चाहिँ कस्तो? तिम्रो नियत कस्तो? जान्छौ कि जान्नौ? हान्देम,
हान न हान,
मारिदिन्छु मैले।
मार।
त्यही बिनाको घर घर बस्ने तिमीहरू आमा छोरा त बिना मिलेर मेरो बाउको सम्पत्ति हडप्नको लागि यो सब नाटक गरेछौ। डिभोर्स मेरो बाउको सम्पत्ति माग्ने, मेरो बाउसँग बिहा गरेर आइक्यो, तिमीसँग बिहा गरेर आइक्यो त तिम्रो सम्पत्ति दिएर तर्काउन।
मैले तिम्रो सम्पत्ति मागेको पनि छैन,
ए बिनाले मागी भन्ने बहाना गराएका हौ तिमीहरू मिलेर, तिमीहरूको आमा तिमी मिलेर बहाना गराएको हौ, नत्र कसैले सौताको माइतीको सम्पत्ति माग्न कोही आउँछ? तिम्रो बाउले कमाएर राखिदिएको सम्पत्ति हो यो।
मैले तिम्रो सम्पत्ति मागेको छैन।
निस्केर जाने यहाँबाट छिटो, मारिदिन्छु मैले,
मार मार हान।
छिटो निस्केर जाने।
उफ, जसलाई आफ्नो सोचेको मान्छेले नै यसरी कुरा बुझेपछि, यस्तो बुझाइलिएपछि मैले कसरी बुझाउने? मैले यसको सम्पत्तिको लागि माया गरेको होइन भनेर म कसरी बुझाम? पागल बनाएर छोड्ने भयो यिनीहरूले मलाई।
छोड भनेको किन
किन दिन्थ्यो दिनस् त्यसै जान पाउँछिस्?
किन दिने मेरो झोला? दिन्न म।
लि यहाँ लिने त हो नि, लिने त।
ल लि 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 लिइराख।
कहाँ त कहाँ लागि, त कहाँ जान लागि? त आफू जान पाउँछिस्?
होइन किन म
यहाँ बस, यहाँ कुरो छ, यहाँ बस। तँलाई मैले कहाँसम्म गरेर ल्याएको तँलाई, हँ? त्यसै जान पाउँछिस्? यहाँ बस बस,
तैँले बस भन्ने बेलामा भन्ने साथै बस्छु म?
अझ बस्छिस्, बस यहाँ, चुप लागेर बस यहाँ।
छोड,
उनलाई भाग्न खोजिरहेछिस् यहाँ, हँ?
म भाग्न खोजेको होइन, छोड भन्दैछु है मैले।
त धेरै बाठी हुन्छस् त, मलाई थाहा छ तेरो बानी। त पहिला पनि यस्ता गरेर कुम्लाएर हिँडेको, अहिले पनि कुम्लाउनु लाग्यो। त चुप्प लाएर बस्ने।
मेरो पोइको सम्पत्ति मैले जेसुकै गरोस्, तँलाई के छोड भन्दैछु मैले।
आमामामा, कति बल्ली भयो कि मान्छे त यत्रै छे, हँ?
अहिले ताल्नु नपरोस्।
त यहाँ बस, चुप लाएर यहाँ बस, यहाँ बस, बस, यहाँ बस त।
किन बस्ने म? तँलाई मार्छु म।
ए ए आइपुग्नु भयो?
होइन, के हो, किन झगडा?
ए यहाँ हेर्नु, यहाँ हेर्नुहोस् त यसको ताल,
आइपुगे, के हो कुरा? होइन, के को ताल? मेरो स्वाइनले किन झाङ्गाल झुङ्गुल गर्नुभएको तपाईँले? तपाईँको के बिगार्दैछ?
हेर्नुहोस् त सम्धिज्यू, फेरि पनि यसले तपाईँको सबै श्री सम्पत्ति कुम्ल्याएर भाग्न खोजेकी छे।
कसले भने तपाईँलाई भाग्दैछ भनेर?
म आफैले त देखेको, त्यही भएर त समातेर राखिराखेको छु नि।
तपाईँ अर्काको परिवारलाई यसरी चासो दिनुभन्दा आफ्नो परिवारलाई ध्यान दिनुहोस्। मैले माइत जा भनेर पठाएको स्वाइनलाई तपाईँ यसरी रोक्ने? सम्धिनलाई गर्ने व्यवहार यही हो तपाईँको?
ए तपाईँले पो दिएर पठाउनु भएको? म त पहिला जस्तै सबै सुन गहना कुम्ल्याएर हिँड्न लाग्यो भनेर फोन गरेको।
सुन पैसा कुम्ल्याए पनि कसको कुम्ल्याएको हो त? उसको पैको त हो, तपाईँको त हक त खोजेको छैन नि। फेरि तपाईँ किन यसरी सोध्नुहुन्छ?
बगेको खोला र पहिला गएकी आइमेलाई छेक्न गाह्रो हुन्छ भन्छन्, फेरि यो त एकचोटि गएर बानी परिसक्यो कि हजुरलाई गाह्रो होला भनेर चाहिँ यसो सम्झनलाई भनेको, उल्टै मलाई गाली पो गर्नुभयो।
मेरो बुढी जहाँसुकै जाओस् जेसुकै गरोस्, तपाईँलाई के का मतलब? अब आइन्दा यसो गऱ्यो भने तपाईँको र मेरो नराम्रो हुनेछ, बुझ्यौ? याद गर्नु सब कुरो। ए बुढी जाउँ।
होइन, यसले हिजो अस्तिसम्म देखिनछ नि बुढी, आज त पुरै सपोर्ट बोलेर माया गरेर लिएर गयो। होइन, रातारात चाहिँ के भयो हँ यिनीहरूको बुढाबुढीमा? म त छक्क परेँ।
देखिस् होला नि, आफ्नो परिवार एकजुट नभएपछि बाहिरको मान्छेले कसरी हेप्दो रहेछ।
तपाईँले गर्दा त हो नि मलाई सबैले हेप्ने, अर्काको अगाडि नै कुट्ने, अर्काको अगाडि नै गाली गर्ने गरेपछि हेप्दैन त?
नहेप्ने बाटो दियो नि त मलाई। ए यसरी कहाँ हिँड्छेस्, कहाँ बस्छेस्, मलाई केही थाहा हुँदैन, अनि कसरी नहेप्नु त?
त्यस्तो कहाँ जान्छ कहाँ बस्छ भन्ने लागे त एकचोटि नजा भनेर रोक्नु सक्नु भएन?
रोकेर कहाँ रोकिन्छ त? मलाई केही कुरो खबरै नगरिकन त पोक गरेर गएको होइन पहिला।
गल्ती गरेछु, त्यो गल्तीलाई म माफी माग्छु। तपाईँले मलाई माफी गरेर पहिला जस्तै हाँसी खुसी राख्न सक्नुहुन्छ?
त कतै नगइकन घरै बस्छस् भने माफी दिन्छु अनि जीवन पनि बिताउँछु।
माफी दिनुभयो भने त किन घर छोडेर जान्छु र? नमर्ने जेलसम्म त्यही घरमा बस्छु, तपाईँसँगै जिन्दगी काट्छु।
त्यसो भए जाउँ हिँड घर।
घर त जान्छु, तर तपाईँले मेरो एउटा कुरा मान्नुपर्छ।
के कुरो हो भन्न त?
सधैँभरि मलाई गाली नगर्ने नपिट्ने भनेर भन्नु पर्यो क्या। त्यो बितिसकेको कुरालाई सधैँभरि निकालेर तिमी यस्तो उस्तो भन्न पाएन्न के, त्यही भन्न खोजेको हो मैले।
ए त्यही भन्नु खोजेँ। अब त मेरो बुढीलाई रानी बनाएर पाल्छु। ल हिँड।
होइन, के गर्नु भएको के? मान्छेले देख्छन् के? हो के, म हिँड्छु के, हिँड्छु। मान्छेले
ल हेरे जुठेको स्वास्नी।
भयो के भयो, मान्छेले देखिन्।
चुप लाग क्या चुप लाग। अब तँलाई राम्रोसँग पाल्छु, रानी बनाएर पाल्छु। मैले भने मान्छस् पनि। ए जुठेको स्वास्नी
छोड्नु के, मान्छेले देखिन्छ। लड्यो के, म लड्यो अहिले।
देखो त अर्को बुढीसँग बोके हो त, आफ्नो बुढी त भने आफ्नो बुढीलाई बोक्नु भइहाल्छ।
ए भगवान्, भयो नि त, भयो के, मान्छेले देख्यो। लौ न, गाउँलेले देख्यो भने त के भन्ला?
के पनि भन्दैन, चुप लाग्नु नगरे।
छोड्नु भने के, म हिँड्छु के, छोड्नु के, छोड्नु।
पर्दैन के पर्दैन। अब पहिला कुरा सबै माफी पनि दिन्छु। मैले भने मानिस पनि तँलाई राम्रोसँग पनि पाल्छु। ल ए तँलाई एक पाला हिँड्नु पनि दिन्न, जहाँ जान्छ बोकेर लिएर जान्छु।
लु भो के भो, लु लु भो भो।
कहाँ चाहिँ मरेछिन् त यी आमा फेरि? घरमा त छैनन्, ढोका लगाइरहेछ। घरबेटीहरू नि कहाँ गएछन्? यिनको कुराको पछि लागेर त्यसले आज मेरो झन्डै मुन्टो भाँच्दिन। बल्ल बल्ल यहाँ हात खुट्टा ठिक भएको थियो, त्यो जुठेले मर्काइदिएर आज झन् त्यो राक्षसनी जस्तीले झन्डै मुन्टो भाँच्दिन। त्यसले त्यो आगोमा हालिदिए भए त दुन दुन जलेर चाहिँ मर्थे होला। यिनीहरूको यी आमाको पछि लागेर चाहिँ मेरो जिन्दगी बर्बाद हुन्छ जस्तो छ। यिनीहरूले मलाई मार्छन् जस्तो छ। यिनीहरूको यी आमाको पछि चाहिँ लाग्नु होला जस्तो छैन। त्यो जुठेको छोरी र बाउले चाहिँ मलाई मार्छन् जस्तो छ। के चाहिँ गर्ने होला त? कहाँ मरेकी हुन्, आउँदिनन् कहिले पनि। कुर्दा कुर्दा कालको मुखमा हाम फाले जस्तै भयो। यिनीहरू जुठेको बाउ छोरी त खतरनाकै रहेछन्। बेलैमा मर्छु जस्तो छु म त, परिवार बाँच्थेँ भने पनि।
के गर्नु, ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छन् भन्ने उखान चाहिँ सुनेको थिएँ, अहिले आफैले भयो। जसलाई पनि जति राम्रो गर्छु भने पनि कहिले राम्रो नदेखिने भाइ। यो आफ्नो त ग्रह दशै बिग्रेको रहेछ। यो ग्रह दशा बिग्रे बेला त राम्रो राम्रो अर्ती उपदेश दियो भने पनि नराम्रो नराम्रो चाहिँ आइलाग्ने रहेछ भने कस्तो चाहिँ भएको होला मलाई। हे भगवान, यो अलक्षिने के खाना र दहीलाई ठिङ्ग उभिएर बसेकी हो? होइन, यो त काहीँ मुन्टी नै सक्दिरहन्छ कि क्या हो? अन्त काहीँ ठाउँ नपाएर खालि यहाँ आएर बसिरहेकी छे। यसले गर्दाखेरि त मलाई त घर पनि जान मन लागेन। यो अलक्षिनी के चाहिँ खानालाई ढोकेर बसेकी।
आमा, कहाँबाट आउनुभएको तपाईँ?
कहाँ गएर आउनुहुन्थ्यो? तलतिर गएर आएको। तँ चाहिँ के यहाँ छत चारेर बसेकी छेस् नि फेरि?
आमा, त्यो सुनिताले मलाई झन्नै जिउँदै जलाइन। तपाईँको छोरा र त्यो मिलेर मलाई भेट्न बोलाएर रहेछन्, म फेरि एक्लै गएँ।
म त्यहाँ गएपछि त माथि सुकुम्बासीको जग्गा लिएर डिभोर्स they भने, अनि मैले मानिनँ। मलाई त सिधै आगोमा धकालिदियो कि।
धकेल्दी मात्रै आगोमा पोलिएर मरिनस्? त पोलिएर मरेकी भइदिए भए त्यो ज्यानमारा केसमा गइहाल्थी, त मरिहाल्थिस्, अनि मेरो छोराको बाटो खुल्ला हुन्थ्यो।
स्वार्थी बुढी, तिमी त म मरेर गएको भए खुसी हुने रहेछौ। म भने तिम्रो कुरा सुनेर जे भन त्यही मान्छु, तिमी चाहिँ मेरै कुभलो चिताउँछौ क्या।
मानेर मात्रै के गर्नु, एउटा केही काम पुरा गर्न सकेकी होइनस्? सबै कामहरू हातबाट फुसिसक्यो, न छोराले भने मान्छ न त सम्पत्ति नै हातमा पर्छ।
आमा, सम्पत्तिको पछि नलाग्नु, सम्पत्ति त कमाम्ला नि तपाईँ म तपाईँको छोरो मिलेर। बरु कसरी हुन्छ हामी बुढाबुढीको सम्बन्ध मिलाइदिनु, तपाईँले मिलाइदियो भने हाम्रो सम्बन्ध नि मिल्छ।
मलाई खाँचो सम्पत्तिको छ, तेरो सम्बन्धको होइन। सम्पत्ति भयो भने त तँ जस्ता बुहारी जस्ता भन्यो त्यस्तै पाउँछु। यदि तँलाई सुमनकी स्वास्नी भएर यो घरमा बस्ने मन छ भने मैले भनेको काम पुरा गर, होइन भने निस्केर गइहाल।
तपाईँलाई त्यस्तो सम्पत्तिको खाँचो थियो भने म जस्तो गरिबको छोरी किन बिहा गर्नुभयो त? सम्पत्तिवाला बुहारी त घरमै थियो त।
त्यो बेला मलाई सारा सम्पत्ति भरिपूर्ण भए जस्तो लाग्थ्यो, कमी भनेको मलाई नातिको मात्रै थियो, त्यसैले बिहे गरिदिएँ। तर तँ जस्तो दुई कौडी हैसियत नभएकी सन्तानलाई बिहे गरेर यो घरमा भित्र्याउनु मैले ठुलो भुल गरेँ। न सुत्न जान्ने न चुट्न जान्ने, हँ? न एउटा काम न ढङ्ग कि। तँलाई बिहा गरेर यो घर ल्याउनु त यो तँ त धरतीकी बोझ रहेछस्। काहीँ नभए कि तँ त ओछ्यानकी सास्ती।
बा।
छोरी भन्।
कहिलेकाहीँ जिन्दगी यस्तो दोसाँधमा पर्ने रहेछ है। अब दोष पनि कसलाई दिउँ, आफैले लिएको निर्णय हो। आफैले लिएको निर्णयले न मर्न सकेछु न खुसी भएर बाँच्नै सकेछु।
यस्तो नसोध्न छोरी, कति सोचेर बुझेर गरेको निर्णय त गलत हुन्छ। तैँले त अर्काको दबाबमा निर्णय लिस्, गलत त हुनै थियो। जे जति गलत हुनु थियो भयो, तर अब आउने दिनमा लिएको निर्णय गलत नहोस्।
एक मनले भन्छ सुमनलाई चटक्कै बिर्सिदे, अनि अर्को मनले भन्छ सुमनलाई बिर्सेर त बाँच्न सक्छेस्? म त के गरौँ के, केही निर्णय नै लिन सकेकी छैन। म के गरौँ, तपाईँले नै भन्नु न बा।
मैले त के भन्नु छोरी, अब मेरो चाहना त तँ सधैँ खुसी भइदिए हुन्थ्यो भन्ने हो। अब तँलाई जे गर्दा खुसी हुनु जस्तो लाग्छ त्यही गर।
खुसी त म सुमनसँगै हुन्छु बा। त्यसो भए म जाम सुमनसँग।
जानु त जा, गइसकेपछि पछुतो गर्नु नपरोस्।
पछुतो भएको सुमनको कारणले होइन, मेरो आफ्नै बुद्धिले गर्दा हो। जबसम्म त्यो बिना हाम्रो जिन्दगीमा छ नि, तबसम्म हामी दुईजना बिचको मनमुटाव नसकिने भयो के बा।
त्यसो भए त्यो बिनालाई किन तिमीहरू जिन्दगीमा राखेको छ त? कसरी हुन्छ के गरी हुन्छ त्यसलाई आफ्नो जिन्दगीबाट निकाल।
कोसिस त सुमनले लागे पुगेसम्म त्यही गर्नु भएको छ, तर त्यो बिनाको माग नै यति धेरै छ कि सुमन आफू सबै रित्तिएर पनि त्यसको माग पुरा गर्नै सक्नु भएको छैन।
के मागिछ त त्यसले?
हाम्रो यो घर गोठ खेत सबै मागेकी छ।
हाम्रो घर गोठ त किन? त्यो त मेरो सम्पत्ति हो। सौतालाई माइतीको सम्पत्ति दिने चलन कहिलेबाट आएको?
चलन त छैन के रे बा, अब त्यसको माग नै त्यस्तो छ। खोइ कहाँबाट के को आधारले मागेकी हो, म पनि अचम्मै परेछु।
अनि तैँले के सोचिस् त?
मैले त केही सोच्नै सकेकी छैन, त्यसैले त तपाईँलाई के गरौँ बा निर्णय दिनु भनेर सोधेकी नि।
सम्पत्तिको पिर त मलाई छैन, तर उनीहरूको नियत कस्तो छ बुझ। सम्पत्ति दिएर कसैलाई आफ्नो बनाउन सकिँदैन। सम्पत्ति नपाएसम्म बिनाले मागेकी हो भनेर सम्पत्ति पाएपछि उनीहरू एकजुट भएर तँलाई एक्लै बनाउनु पनि सक्छ।
बा, तपाईँले त सुमनलाई यत्रो वर्ष सँगै बसेर पनि चिन्न सक्नु भएकै रहेन रहेछ।
आफूले जन्माएर हुर्काएको छोरीलाई त आफूले चिन्नु सकिरहन्छु, ज्वाइँलाई त कसरी चिन्नु? यति तँ सुमनसँग खुसी हुन्छस् भने जे जति सम्पत्ति माग्छ दे। त्यसपछि तेरो आँखाबाट आँसु पनि देख्नु भएन, तेरो ओठको हाँसो पनि हराउनु भएन, बुझिस्?
खै के गर्ने के नगर्ने। एक मनले फेरि सुमनले सम्पत्तिको लागि यस्तो गर्नुहुन्न भन्ने नै लाग्छ, अर्को मनले फेरि कहीँ सम्पत्ति पाउनकै लागि मसँग चाल खेलेका हुन् कि सबै मिलेर सम्पत्ति पाएपछि फेरि मलाई यस्तै एक्लो पार्ने हुन् कि भन्ने पनि लाग्छ। कस्ता कस्ता घटना घट्छन्, कसैको विश्वास गर्न लायक छैन जमाना। के चाहिँ गर्ने होला? न सुमन बिना खुसी हुन सक्छु, न ढुक्कले त्यो बिना निस्केर जान्छ भने सम्पत्ति दिन्छु भन्न सक्छु। सुमनलाई देख्यो कि रिस उठ्छ आजभोलि। फेरि भेटेको बेलामा राम्रोसँग कुरा गरेको भए एकपटक सुमनलाई भेट्छु, बिनालाई पनि बोलाउँछु, अनि राम्रोसँग कुरा गरेर जब कागजी रूपमा दुई चारजना मान्छे समाज राखेर त्यसले छोडपत्र दिन्छ, त्यसपछि सम्पत्ति पनि दिन्छु भन्छु। अनि मानी भनेदेखि सुमन र म सधैँको लागि एक हुन्छौँ। मैले सुमनको कति धेरै चित्त दुखाएकी छु। मलाई उसको चित्त दुखाउनु कुनै नियत होइन, तर के गर्ने, जानी नजानी रिस चित्त दुखाइहाल्छु। उसलाई देखेपछि यत्तिकै रिस उठेर आउँछ। बिना र उसले सँगै बिताएका तिनी रात, तिनी फोटा दिमागमा झलझली आउँछ। अनि मलाई यसले घात गरेको भने जस्तो लागेर चिटचिटा भएर कम्ता रिस उठ्दैन। भोलि चाहिँ म सुमनलाई भेटेर नरिसाइकन राम्रो मनले कुरा गर्छु।
कार्की आयोगको प्रतिवेदन लिक भयो। सरकारमा रहेका ओली र गृहमन्त्री, प्रहरीको प्रमुखलाई कारबाही गरिने सूचना।
आमा, खाना पाको, अब खाना खाऊँ।
खा, तै खा। यही खिच्नको लागि त मेरो छोरोसँग बिहे गरेर आएकी, हिँड्न तै।
किन रिसाउनुहुन्छ तपाईँ? पागल जस्तै गर्नुहुन्छ त। हिँड्नु खुरुक्क खाना खान।
पागल त मलाई तिमीहरूका लौनी स्वास्नीले बनाएका छौ। यस्तो एउटा सानो कोठा गुम्सेर बस्न सक्दिनँ म। मलाई जसरी हुन्छ त्यो घर खेत गोठ सबै चाहिन्छ।
चाहिन्छ भने जानु उही सुकुम्बासी जङ्गलमा। किन आउनु भएको त यहाँ तल पक्की घर खोज्दै?
माथि होइन, यही तल चाहिन्छ जहाँ हामी यत्रो वर्ष बसेका थियौँ।
चाहियो भन्दैमा कहाँ पाइयो त अर्काको सम्पत्ति? खालि बच्चाले जस्तो जिद्दी कुरा नगर्नु। आफ्नो जे छ त्यसैमा खुसी भएर बस्न सक्नुपर्छ।
आमा, हाम्रो घर बिग्रेको तपाईँले गर्दा नै हो। अर्काको धेरै आश नगर्नु। अर्काको आश गर्दाखेरि यस्तै हुन्छ। हेर्नु त, तपाईँले गर्दा पाकेको खाना नि छोडेर जानुभयो।
ए मैले गर्दा रे? हँ? मैले बिगारे भन्छे त घर? हँ? यो मेरो स्वर्ग जस्तो घर त अलक्षिणी आएपछि नर्क भएको हो। अझ तपाईँले गर्दाखेरि भनिरहेछ, ठुल्ठुलो कुरा गरिदिरहेछस्। हँ? तँ यहाँ आउँदाखेरि कस्तो थियो यो घर? तैँले देखेकी थिइनस्?
आमा, भयो।
सासूलाई तपाईँले गर्दा भन्ने त कुन चाहिँ नि धनाढ्य सम्पत्ति कि बहिनी होस् र काहीँ नपाउने खाना नपाउने एउटा सिसो र खोले काहीँ खाना पाउँदैनस्, अझ ठुल्ठुलो कुरा गर्छस्। म सासु हो भन्ने कुरो थाहा छैन तँलाई? तँलाई जहिले हात हाल्न पनि दुई दिन के मायाले बोलेको थियो, यो थुतुनो चाहिँ गर्ने भइसक्यो अलक्षिणी। अब बोल्छस्, तपाईँले गर्दा भन्छस्, अब भन्छस्,
भयो, अबबाट भन्दैन।
भन्छस्। म को थाहा छैन तँलाई? कमली हो, कमली। आइन्दा यस्तो कुरामा मलाई आरोप लगाइस् भने यो खोपडी सोपडी उडाइदिन्छु नि।
गल्ती भयो त नि आमा, अबबाट भन्दैन।
होइन कि
यत्रो खाना पकाए मात्रै सबै छोडेर हिँडे। मसँग रिस उठ्यो नि खानासँग त किन रिस उठेको थियो होला र किन छोडेर हिँडेको? खाएर गएको भए भइहाल्थ्यो नि। अब यति राति म एक्लै के गरेर बस्ने हो त? खाना पकाए पकाए दुःख गरेर नघिचिकन गएँ। अब एक्लै खान मन लागेको जति कम कम खान्छु, नमन लागेको लगेर डोबाटामा घोप्ट्याइदिन्छु।
त्यो घोप्टे आओस् भनेर नखाइ छोडेर गएका त होला नि यिनीहरूले।
यत्रो वर्षपछि बुढीको हातबाट मिठो खाना खायो। आज बुढीको साथ पाएपछि निन्द्रा पनि मिठो हुन्छ होला है बुढी है।
त्यत्रो दिनसम्म पकाएर खुवाउँदा चाहिँ केही तारिफ गर्नु सक्नु भएन, आज चाहिँ के को लागि तारिफ गर्नुभएको त?
अब तारिफ के को लागि गर्नु त्यत्रो तारिफ? आफ्नो बुढी खुसी गर्नुलाई नि। साँच्ची नै भन्नुपर्दाखेरि मुखले नबोले पनि मनमले त खुबै तारिफ गरेका थिएँ तिमीले बनाएको खानाको। सुन न, एउटा कुरा गर्नु मन लागेको थियो।
के कुरा हो भन्नु न।
त्यो बिनाले दिवस गर्दा मैले छोरीलाई गरी खानु दिएको सम्पत्ति सबै माया छ रे। मैले पनि त जसरी खुसी हुन्छ त्यही गर भन्ने।
अनि यत्रो सबै सम्पत्ति बिनालाई दिने?
खोइ छोरीले चाह्यो भने दिन्छ होला।
कस्तो छोरीले चाह्यो भने दिन्छ हो र? छोरीले चाह्यो भनेर जे पनि गर्न दिने? के गलत के सही बुझ्नु पर्दैन?
दिनरात छोरी रुएको हेर्नुभन्दा त गलतै गरेर पनि त्यो खुसी हुन्छ भने ठिकै छ नि।
गलत गरिसकेर नि कोही खुसी हुन सक्छ? छेडे खुसी भएर जिन्दगीभरि रुनुपर्छ। त्यसैले आफ्नो सन्तानले गलत गरेको छ भनेर थाहा भएपछि रोक्नु पर्ने बाउआमाको कर्तव्य हो।
ज्वाइँ बिना छोरी दिनरात छटपटेको छ त म कसरी रोकौँ? ज्वाइँ साथमा नहुँदा लाखौँ करोडौँ खर्च गरे पनि छोरी खुसी हुन सकेन त। जब ज्वाइँ साथमा भयो भने छोरी झुपडीमा बसे पनि खुसी हुन्छ। यति यो बिनालाई सारा सम्पत्ति दिएर छोरी ज्वाइँलाई एक हुनु दिन्छ भने दिउन त सम्पत्ति भन्ने लागे हो।
सम्पत्ति दिएपछि त्यो बिना छोरी ज्वाइँको बिचमा आउँदिन भन्ने के ग्यारेन्टी छ? कमलाले केही खेल खेलेर सर्प पनि मरोस् लट्ठी पनि नभाँचोस् भन्या जस्तो सम्पत्ति पनि हातमा आओस्, हाम्रो छोरी उनीहरूको जीवनबाट निस्केर जाओस् भन्ने खेल पो खेल्या छ कि?
त्यो पनि हुनसक्छ। एकपल्ट सम्झिने र ज्वाइँसँग बसेर कुरा गरौँला। अनि के गर्नु पर्छ गरौँला बुढी, रात धेरै छिपिसक्यो, सुतौँ।
ल ल
ल
ल सुत्नु।
ल सुतौँ सुतौँ,
लु
रात छिपिसक्यो, अब सुतौँ।
यो लुगा फुकाल्नु पर्दैन?
खोल्नु पर्दैन कि, रात छिपिसक्यो, सुत।
होइन, रात छिपिसकेपछि चाहिँ लुगा फुकाल्नु हुन्न र?
ए कपाड छ भने खोल्नु पर्दैन, ए मलाई अल्छी लागेछ, सुत भने के उठेर बसे।
ल ल, गतिलो छैन बुढो पनि, केही लुगा फेर्ने होइन के होइन। भएभरको सम्पत्ति सबै त्यही छोरीलाई दिएर हामीले चाहिँ के खाने हो र? कोहीको घरमा गएपछि त आफ्नो घरमा जे छ त्यतिमै रमाउनु पर्छ। यो सम्पत्ति त एक टुक्रा पनि दिन्न म त। कसरी हुन्छ मेरो नाममा गराउँछु। मलाई पनि त चाहियो भोलि बुढेसकालमा। यस्तो बुढो छ यो, आज हो कि भोलि फ्याट्ट मरेर गयो भने म कसको आधारमा बाँच्ने?
होइन, सिन्दुर पोटे चिरा केही पनि लगा छैनौ त, के हो तिम्रो तरिका?
किन लाउन पर्यो त?
तिमी बदलियौ क्या?
तिमी बदलेपछि म बदलिन के भेर पऱ्यो?
के मसँग छुटेर चाहिँ अन्तै बिहा गर्ने सोच गरेको हो?
गरेको भनेको होइन त, बाजा बजार बे गर्छु भनेर।
ठिक छ, बधाई छ।
धेरै बधाई र सधैँ नगर है, त्यो बिनासँग बस्नलाई हो। राम्रोसँग कुरा गर्न आएको छु, मुड फ्रेस गरेर
तिमी चाहिँ बिहे गर्नलाई हो?
किन बोलाउनु भएको हो र फेरि?
कुरा गर्न।
हात हाल्ने काम नगर।
के कुरा हो र?
ठिक छ, तँलाई सम्पत्ति नै चाहिए रहेछ, त्यही सम्पत्ति नै छ भनेर सौतामाथि जानी जानी किन आई, कति महान रहेछ यो, मेरो मर्म मेरो पीडा बुझिदियो आइमाईले भन्ने सोचेको त तैँले त सम्पत्ति देखेर आइकी रहेछस्। तँलाई चाहिएको सम्पत्ति, मेरो बाउको सम्पत्ति तँलाई सबै दिन्छु, हाम्रो जिन्दगीबाट निस्केर गइहाल, भोलि नै गएर सहमतिमा डिभोर्स नि गर्ने, तेरो नाममा त्यो जग्गा जमिन घर म सबै गरिदिन्छु।
मलाई जग्गा चाहिँदैन दिदी, मैले त आमाले भनेर मैले भनेको हो, मलाई केही चाहिँदैन, मलाई डिभोर्स गर्नु नि छैन। उहाँको आमाले जे जे भन भनेको हो, मैले त त्यही त्यही भनेको हो, म त डिभोर्स गर्दैन।
ए भनेपछि यो सब चाल
ए सम्पत्ति चाहिँ उसको आमाले माग्न लगाएको?
अँ, आमाले नै मलाई फोन गरेर सम्पत्ति माग, अनिखेरि तिनीहरूले डिभोर्स दिए पनि केही हुँदैन, हामी सम्पत्तिमा बस्ने हो भन्नुभयो, त्यही भएर मैले त जे जे भन्नुभयो आमाले त्यही त्यही भनिदिएको हो।
मिलेछौ कि आमासँग? अब फेरि तिमीलाई यो पनि थाहा छैन।
मलाई त कुनै पनि हालतमा डिभोर्स गर्नु छैन।
म काम आमासँग मिले।
ए भगवान, यिनीहरूको त म त नियतै बुझ्न सक्दिनँ। के हर हालमा म तपाईँबाट टाढा भइदिन परेको हो कि के हो? तपाईँको मुखले स्पष्ट भनिदिनु के। न्यु किन जहिले कहिले सम्पत्ति, अब सम्पत्ति लग ल भयो मिलम भनेर भन्दाखेरि फेरि अब सम्पत्ति चाहिँदैन आमाले भनेको के हो कुरा?
अनि आमाले भनेको भएपछि मलाई के थाहा हुन्छ?
तिम्रो आमा भएपछि तिमीले जिम्मा लिन सक्दैनौ?
चुप लाग तिमी। आमाको जिम्मा लिने हो मैले? मैले आमाको जिम्मा लिने भए तिम्रो बाउको जिम्मा तिमीले लिन सक्छौ?
सक्छु त, लिन्छु। मेरो बाउले के गरेछ?
कसरी लिन्छौ?
मेरो बाउले हाम्रो जिन्दगीमा असर गर्ने?
तेरो बाउले सबै सबै यहाँनिर बिगारेको तेरो बाउले हो।
मेरो बाउको होइन, तेरी आमाको कारणले चाहिँ हो।
मेरो आमाको बारेमा केही पनि नभन्।
त
जे भन्नुपर्छ म मेरो आमालाई म आफै सम्झाउन सक्छु।
सम्झाइस्, त सुकुम्बासी, त हैसियत नभएको, त दुई कौडीको, त गरिब, त बुद्धि नभएको, त नगर्नु बौला सुकुम्बासी एक नम्बरको।
त हुकुमबासी भएर के गरिस्?
यो गरिबको बुद्धि हुन्न के, यसै भन्दैनन्। गरिब यसै गरिब हुन्छ नि, यही बुद्धि नभएर त सुकुम्बासी भयो कि यसकी आमा, यो गरिब बुद्धि नभएको।
ए गरिबको बुद्धि नआउने, यसकै रहेछ सबैभन्दा धेरै बुद्धि। तैँले सुनिस्, गरिबको बुद्धि हुन्न रे। यो कुरा मैले भन्दा बढी तैँले बुझ्न जरुरी छ।
पागल जस्ता सबै। मेरो त कोहीलाई भ्यालु नै छैन, मतलबै छैन। यिनीहरू पागलहरूको चक्करमा लाग्यो भने त मेरो पनि दिमाग फुस्केला जस्तो भइसक्यो। यिनीहरूको पछि पछि लागेर त्यो बुढीको लैलैमा लाग्यो भनेदेखि त म पागल हुने भए। अब मैले पनि केही न केही चाहिँ रच्नै पर्ने भयो क्या, सोच्नै पर्ने भयो। यिनीहरूले म गरिब र म सोझो देखेर साह्रै हेपे हेप्न पनि अति भयो। अब त मैले पनि सहन सक्दैन। मलाई तिमीहरूले जसरी बुझेका छौ नि त्योभन्दा अलग्गै किसिमको मेरो आफ्नो असली रूप देखाउँछु, हेर्दै जाऊ। हेपेको तिमीहरूले जति सही नहुने रहेछ। छोरोले नि मैलाई पेल्ने, बुहारीले नि मैलाई पेल्ने, आमाले नि मैलाई पेल्ने, सबजनाको आँखो मै।
त्यो बाउ छोरी घरमा छैन जस्तो लागेन। अघि आउँदाखेरि तलतिर देखेको थिएँ। यो खाना चाहिँ लगेर कुमारीलाई खुवाइदिन्छु, धेरै मन पराउँछ, त्यसैले लिएर आएको। कुमारी, कुमारी घरमा छैन क्या हो? ए कुमारी, त्यत्रो बोलाउँदाखेरिमा त चाहिन्छ हल्ला के छैन। ए धेरै मनपर्छ भनेर ल्याइदिएको नि। लु आऊ बस खाऊ। आऊ।
अझैसम्म के के मनपर्छ भनेर याद छ है?
अनि याद हुन्न त, मलाई सबै कुरा याद छ। लु आएर यहाँ बसेर खाऊ। अप्ठ्यारो नमान, किन अप्ठ्यारो मानेको? लु बरु तिमीले पो बिर्सेछौ, तिमीहरू र मैले बिताएको कुराहरू सबै याद छ।
बिर्सेको त छैन, बिर्सेको जस्तो मात्रै गरेको हो।
त्यसो भए मसँग जान्छौ र?
नचाहिँदो कुरा नगर्नु है। बल्ल बल्ल बुढासँग सम्बन्ध राम्रो भएको छ, अब यस्तो कुरा गरेर हाम्रो सम्बन्ध बिगार्न नखोज्नु।
जुठेसँग सम्बन्ध राम्रो बनाउनु थियो भने किन त मसँग सम्बन्ध जोड्यौ?
त्यो त अन्जानमा गरेको गल्ती हो। त्यत्रो वर्ष अगाडिको कुरालाई ल्याएर अहिले न्यु नखोज्नु।
न्यु खोजेको होइन, मनमा बसेको माया व्यक्त गरेको हो। मैले आजसम्म बिहे नगरेको तिम्रै आशले हो।
मैले मेरो आश गरेर बस भनेको थियो र? फुर्कन जाऊ यहाँबाट। अहिले मेरो बुढा आयो भने यहाँ झ्याउ हुन्छ।
आए आउँछ, म डराउँदिनँ। यही कुरा सबै जुठेलाई भनेर म तँलाई लिएर जान्छु।
नचाहिँदो कुरा नगर।
कसो नचाहिने नगर भन्छु। पहिला जुठेले ल्याउनु भन्दा अगाडि हामीले मन परपर भएको थियो, तर मैले अब बिहे गर्दाखेरि गरौँ गरौँ भनेर पर्खिँदाखेरिमा यता जुठेले बिहे गरेर ल्याएपछि म के को डर? म डराउँदिनँ।
डराउँदैन भनेर यहाँ धम्की दिने कुरा नगर। यहाँ अहिले मेरो बुढा आइपुग्यो भने त यहाँ नराम्रो सोच्नुहुन्छ।
सोचे भने सोचोस्, जुठेको जतिको सम्पत्ति मसँग छैन भनेर धम्की दिएको होला।
मैले धम्की दिएको होइन, बल्ल बल्ल सम्बन्ध बनाउन लाग्छ, यहाँ बन्न लाग्छ, यहाँ फेरि सम्बन्ध बिगार्न नखोज।
ल ल, शान्त भएर खाना खाऊ अब।
के को शान्तको कुरा? घरिघरि आउँछस् यहाँ रिस उठाउँछ, शान्त भएर खाना खाऊ रे। तिमीले ल्याएको खाना खानुपर्छ मैले? मेरो घरमा चाहिँ खाना पाउँदिनँ?
ल भयो, म जे जे भने पनि रिस नलैजाऊ, शान्त भएर खाना खाऊ। अब
म भोकै होइन खानालाई, तिम्रो खाना तिमी नै लगेर जाऊ।
मैले नै खानु पऱ्यो भने मैले किन चाहिँ ल्याउनु पर्थ्यो खाना?
मैले ल्याऊ भनेको थियो र? म भोकै छ, मलाई ढिलो बनाएर ल्याऊ भनेको थियो र मैले?
मैले पो माया लाएर मन पराउँछ भनेर ल्याइदिएको खाना।
ल्याउनु परेको छैन मलाई। अबदेखि यहाँ आएर यहाँ चाहिँदो नचाहिँदो कुरा गर्ने होइन, यसरी पोकाएर ल्याउने होइन। खुरुक्कन जाऊ यहाँबाट।
म जान्न,
जान्न भनेर यहाँ घुर्की लाएर बस्ने होइन, फेरि चटकन भेट्ला मलाई रिस उठ्यो भने।
तर तिमीले जति गाली गरे पनि जति चट्कनै दिए पनि म सुहाउँछु।
सुहाउँछ भनेर यहाँ फकाउन नखोज।
होइन ए आमा, यो चलचित्रमा, नेपाली चलचित्रमा पुराना पुराना भिलेनहरूले अर्काको सम्पत्तिमा आँखा ड्याङ्ग गाडेर हिरोले आएर च्याट्ट काटेको देखाएको छैनौ र? तिमीले किन मेरो ससुरालीको त्यो नचाहिने नचाहिने सम्पत्तिमा आँखा गाडेर यत्रो भाँती उधुम चाहिँ यो मचाछौ? किन किन यस्तो गरेका छौ क्या आमा?
हे भगवान, तँलाई त जति सम्झाए पनि सम्झिनस् क्या त डाँका। त्यसै तँलाई मैले भात मारा भने हो, खालि भात खाने मोटाउने बस्ने। यहाँ कता कता ठुल्ठुलो कामहरू हातबाट फुतेर गएको थाहा छैन। मलाई धेरै टेन्सन नदे है।
के फुट्को, के फुट्क्यो?
के फुत्क्यो रे
तिमीसँग के चाहिँ थियो हातमा र के चाहिँ फुट्क्यो भन त? त्यो सुकुम्बासीको जग्गा फुट्क्यो?
त्यो भने होइन कि यहाँ बसिरह घर सम्पत्ति तेरो ससुरालीको क्या जुठेको सम्पत्ति फुत्केन।
अनि त्यो जुठेको सम्पत्ति जुठेकै हातमा छ त, तिम्रो हातबाट के फुट्क्यो?
यो काहीँ नभएको त कुरा बुझ्दैनस् क्या त, काहीँ नभएको।
खालि यही कुरा गरेर खालि त्यो बिनालाई दुनियाँभरको उचालेर त्यसलाई सम्पत्ति माग्न लगाएको खास त मान्छे त मेन भिलेन त तपाईँ रहेछ नि, होइन?
हे भगवान, पागल त काहीँ नभएको। यसलाई त मैले कसको मुख हेरेर जन्माइछु के? त्यो जन्माउँदा पनि त्यो कुरसिङको अनुहार हेरेछु कि क्या हो? कुरसिङ भने को भन्ला? याको क्या, याको चन्द्रकान्ताको राक्षसको अनुहार हेरेर यसलाई जन्म दिएर खालि आमाको सपोर्ट गर्नु त कता कता आमाले चाहिँ गाली गर्छस्।
होला होला होला, आमाले सपोर्ट गर्ने जस्तो काम गर्न पर्यो नि।
कुलङ्गार
आमाले खालि कताबाट हुन्छ ए समाजको सबभन्दा कुकर्म गर्ने मान्छे, सबैभन्दा नकारात्मक कुरा तपाईँले नै गर्ने, अनि तपाईँलाई मैले सपोर्ट गर्ने?
त धेरै नकरा। मैले जे जस्तो गरेँ नि, नचाहिने काम गरेँ नि, मान्छे मारेर हिँडे नि। मेरी आमा यस्ती छैन, मेरी आमा त महारानी हो, मेरी आमा त यस्तो सीता माता जस्ती भनेर पुज्न पुज कुकुर कहीँ नभएको।
आमालाई पुज्ने कुरामा पुज्ने हो, नपुज्ने कुरामा बुझ्न सकिन्न, पुज्न पनि सकिन्न आमा।
तँलाई त जति सम्झाइ सम्झिँदैन। तँलाई बरु उयो गौमातालाई सम्झायो भने सम्झिन्छ होला, त गधालाई सम्झाएर सम्झिनँ। म अब तेरो कुरा सुन्दिनँ, मलाई अरू कुरो थाहा छैन। मलाई माया गर्ने, मैले जे जे भन्छु त्यो त मान्ने। कहीँ नभएको
तपाईँले मलाई सम्झाएको के? मैले त्यो ससुरालीको जग्गा हडपम, मेरो स्वास्नीको जग्गा मैले चाहिँ उ गरौँ भन्ने?
हो, थाहा छ त, किन उल्टो उल्टो गर्छस्?
तपाईँको बुहारीले कस्ता कस्ता जवाफ लगाएको छ मलाई, कस्ता कस्ता कुरा सुन्न परेछ मलाई, के के भोग्न परेछ मलाई।
कुन बुहारीले, कुन बुहारीले भने तँलाई?
जेठी बुहारीले कुन बुहारी, अर्कोलाई त मैले बुहारी नै मान्दैन।
त्यस्ताको कुरा नसुन भने हो। मैले भनेको पहिले माने थिइस् भने त त्यो सम्पत्ति नि सबै हाम्रो हाता हुन्थ्यो। त्यो मात्र होइन, त्यसले गर्दाखेरि ब्याज स्याज गरेर अनेक हुन्थ्यो।
छि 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 छि, तपाईँ त साह्रै गलित।
बुझिस् कुरा?
यतिसम्म तल स्तरको त मैले मामाहरू बरु त्यस्ता थिएनन्। तपाईँले तपाईँको माइतीको सबै खानदानको इज्जतै फाल्नु हुने भयो आमा। तपाईँले गर्दाखेरि म यो घरमा बस्न नसक्ने भए। अब म निस्किन्छु, कहिल्यै पनि आउँदैन यहाँ। अब जे गर्न मन लाग्छ गर्नु। यतिसम्म गलित कुरा त म सुन्न पनि सक्दैन। आफ्नो पौरखले कमाएको चिजलाई आफ्नो भन्नुपर्छ। अर्काको सम्पत्तिमा आँखा लगाएर त्यो पाएर म धनी हुन्थे भन्ने सोच्ने भनेको सबभन्दा तलको तल्लो स्तरको निच मान्छेले मात्रै गर्छ आमा। यस्तो काम सहेर म बस्न सक्दैन, गएँ।
नकरा, जा जा, कहाँ जानुपर्छ जा।
अझ माइतीको खलक भन्दो रहेछ, ए कुकुर काहीँ नभएको। त्यही मामलीले खाना लाउन टाइममा नदिए अहिले सडकमा उत्रिन्थिस्। अझ ठुल्ठुलो कुरा गर्दो रहेछ। होइन, त्यो खालि त्यसले के गरेको छ जेठी स्वास्नीले? त्यसलाई छोड्यो भने त यो बिनालाई पनि छोड भनेको छु। त्यस्ता स्वास्नी त कति आउँछन् कति जान्छन्। सम्पत्ति हुनु पर्यो क्या हातमा, पहिला सम्पत्ति, आफ्नो हातको सम्पत्ति फुस्केर गएको थाहा छैन। त्यो नेपरेर गएर केही फरक पर्दैन मलाई। एक दिन आउँदैन, दुई दिन आउँदैन, तिन दिन आउँदैन, चार दिन त आमा भन्दा आइहाल्छ नि। काहीँ नभएको गोरु गधा, मेरो छोरो भन्न पनि मन लागेन मलाई, चमको छ।
ल खाऊ न खाऊ हो, रिसै कराएको छ क्या मेरो कान्छीको।
म आफै खान्छु के,
मैले खुवाउँदा के हुन्छ र, खाऊ न खाऊ। हो, धेरै रिस गर्नुहुन्न।
मेरो बुढीसँग आएर भात खुवाउनुतिर आयो, के छ आज?
तपाईँले ल्याउनुभन्दा अगाडि मैले मन पराएको थिएँ, तर मैले विवाह गर्छु भन्दाखेरि तपाईँले भगाएर विवाह गर्नुभएछ।
एउटी त परपुरुषसँग यो के हो सम्बन्धी? तैँले हिजो के भनेको थिइस्, मैले हिजो के भनेर ल्याएको बुझेर थाहा छ तँलाई? राम्रो यो पुरानो बानीहरू छोड्छु, मलाई स्वीकार भने होइन, ठिक छ तैँले स्वीकार्छस् राम्रो गर्छस् भने त सञ्चित हुन्छ, म नि सञ्चित हुन्छु भनेर मैले तँलाई के भने रानी बनाएर राख्छु भनेर ल्याएको होइन। तँ अहिले आएर परपुरुषसँग गएर सँगै बसेर के हो तेरो बानी, के हो तेरो तरिका?
मैले त खान्न भनेको त हो नि। आएर खुवाइदिनु हुन्छ त म के गरौँ त?
त्यो अर्काको बुढी, मैले ल्याएको बुढीलाई तँ आएर भात खा खाऊ खाऊ भन्नु कारण के? ल भन छिटो,
मैले एउटै कुरा 10 चोटि बताउनलाई छैन। तपाईँले बिहे गर्नुभन्दा अगाडि हाम्रो माया पिराती बालखापनदेखि नै थियो, तर मैले बिहे गर्छु भन्दाखेरि तपाईँ भगाएर बिहे गर्नुभएछ।
के हो नबोल नबोल भन्छ त नकर धेर। अर्काको घरमा राखेको बुढीलाई आएर तँ खानेकुरो बनाएर खाका भन्नुको कारण एकदम गलत नै त हो त्यो। त पनि हेर परपुरुषसँग आएर बसेर भात खानु सँगै कुरा गर्नु तेरो एकदम गलत हो, बुझिस्?
म गएर उहाँको घरमा गएर खाना गएको हो त, उहाँ आफै लिएर आउनु भएको हो, यहाँ पकाउनु भएको होइन।
ए तिमीहरूको राम्रो सम्बन्धी कुराकानी कहाँ भयो, के भयो, कसरी भयो, त्यो नभएको ल्याउँछ?
त्यस्तो केही छैन कि बुढा, नरिसाउनु न।
त्यस्तो केही छैन भने हुन्छ? के हो ए नवीन, के हो तेरो पारा? बुझिस्?
पारा के हुनु देखिहाल्नुपर्छ त।
तँलाई
आइया
अर्काको घरमा बसेको बुढीलाई तँ आएर खानेकुरो ल्याएर खानिदिएर खाऊ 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 भन्ने तेरो यो नैतिकता, आफ्नो नैतिकता आफ्नो चरित्रहीन गर्छ त।
छ बुढा, उसले पनि मलाई माया गर्छ, मैले पनि उसलाई माया गर्छु।
ए बुढी, तेरो माया गरेको कुरा के हो यो? भन्छ त
त्यस्तो के हुने क्या बुढा, हे उहाँले नचाहिने कुरा गर्नुभयो।
याद गर राम्रोसँग, नचाहिँदो कुरा गर्छु भनेर नचाहिँदो कुरा गरे भनेर आउँछ। तेरो हिसाब किताब के छ, कुरा के छ, सर्लक्क भन्। मसँग आएर यत्रो समय बिताएर अहिले आएर अर्काको परपुरुषसँग त खाऊ भनेर खाने हो? के हो तेरो बात?
खाऊ भनेपछि खानु पऱ्यो नि त बुढो, चुप लाग्नु न।
कसो चुप लाग्नु?
एक गाँस खाना खुवाउँदाखेरि के पापै लाग्छ र?
खाना खुवाउनु, खानुमा पाप लाग्दैन। भोक लागेको बेला खानु धर्म हो, बिरामी हुँदाखेरि उपचार गर्नु पनि धर्म हो। तर ऊ के खान नपाएर बसेको छ, ऊ बिरामी भएको छ।
मैले जति माया तिमीले गर्दैनौ त्योभन्दा बेसी माया मैले गर्छु यसलाई, बुझ्नुभयो?
के हो बुढा, के हो पारा?
उहाँले मलाई माया गर्ने नि, मैले त उहाँलाई माया गरेको छैन नि बुढा। मैले त माया तपाईँलाई मात्रै गर्छु के बुढा, यस्तो नभन्नु न
ए अब यो घर फर्केर पनि आउँदिनँ। अब तिमीहरूको दुईजनाको नाममा चिठी लेखेर म झुनेर मर्छु, याद गर अब, बुझिस्?
बुढा, त्यस्तो नभन्नु न। देखिस् होइन, लैजा तेरो खानासाना। तैँले यही दिन गर्नको लागि, यस्तै देख्नको लागि खाना लिएर खुवाएको होइन?
हो, मैले यही कदम चालु गरेको हो।
किन गर्नुपर्ने? मेरो घरबार बिगारेर तँलाई चाहिँ के पाउँछ? हँ?
बिगार्नु मात्र कुरा होइन, जुठेसँग पहिला आउने भन्दा अगाडिदेखि नै हाम्रो बालकपनदेखि नै माया बसेको थियो।
त्यो बसेको भन्ने कुरा मलाई हजारचोटि दोहोऱ्याएर नभन्, बिर्सिसक्यो त्यो माया, बिर्सिदे। अब मेरो बुढा झुन्डेर मऱ्यो भने जिम्मा को बस्ने?
तर तिमीले बिर्स्यौ होला सजिलो नै, तर मलाई बिर्सेको छुइनँ।
बिर्सिया छैन भने त जाउँ न त बाटोतिर, के के गर्न के के बोल्न मन लाग्छ बोल्न जा, मेरो घरमा बसेर नबोल यहाँ। छिटो राम्रो मुखले भन्दैछु, गइहाल यहाँबाट छिटो।
चाहे तिम्रो बुढा झुन्डेर मरोस्, चाहे हामफाले मरोस्, मलाई मतलब छैन, सरकार छैन त्यसकोमा।
मेरो घरमा आएर धेरै धम्की नदे भन्दैछु मैले, खुर्क जाने कि?
बरु जाउँ हिँड, म लिएरै जान्छु।
छोड छोड, के को लिएर जानु? फेरि खुर्क नजा, तेरो लैजा, यो लैजा, यी तिमीले खाउनु। हात छुने छुने बानी नगर यहाँ।
जुठेको भन्दा बेसी माया ममता म दिन्छु, हिँड अहिले ल।
छोड भनेको।
हिँड, आइज यहाँ।
तँलाई जबरजस्ती तैँले भनेको जस्तो भनेर हुन्छ?
आइज भनेको, आइज।
छोड भनेको, छोड भनेको तैँले किन? तँलाई त म टाउको सको फुटाइदिन्छु तेरो टाउको।
होइन, आइज भनेको।
तँलाई ल, हँ, यही खोजेको होइन, यही खोजेको होइन तैँले?
आइया।
हँ, कसै मर्दैन? हँ, के सोचेको छ?
आइया आइया आइया।
बल्ल खाइस्,